Hello everyone, welcome and welcome back to my new vlog. So फेरि पनि म सधैँ चाहिँ आज पनि मेरो दैनिक क्रियाकलापहरू लिएर हजुरहरूमा आइसकेँ। सो आज म दिनभरि के के गर्छु हजुरहरूलाई देखाउने नै छु आजको। सो अहिले चाहिँ म उठिसकेँ, बिहानको 6 बजिसक्यो। आज मलाई बिर्तामोड जानु छ। आज मलाई मेरो दोकानको पार्लरको सामानहरू सकिएको छ होइन, सो त्यो लिन जान्छु। सो त्यहाँको नजारा, त्यहाँको सिन पनि म हजुरहरूलाई देखाउने नै छु। सो भिडियोको अन्तिमसम्म हेरिदिनु होला। अब छ नि। सो साथीहरू, मेरो एक्सर्साइज सकेर मैले पानी पिइसकेँ। मलाई आज बिर्तामोड जानु छ दोकानको सामानहरू लिन। सो मलाई छिटो छिटो अब खाना पकाउनु छ। खाना पकाएर दुइटै छोरालाई स्कुल पठाउनु छ। स्कुल पठाएर त्यसपछि छिट्टो दोकान बिर्तामोड जानु छ। बिर्तामोडमा यति धेरै काम हुन्छ, सामान किन्दा किन्दै यति ढिलो हुन्छ। अनि त्यसपछि सामान लिएर फेरि छिटो घर पनि फर्किनु छ, किनभने मेरो छोराको 3 बजे स्कुल छुट्टी हुन्छ, तर म आज चाहिँ 4 बजीसम्म स्कुलमै राख्छु। 4 बजेसम्म स्कुलमै राखिदिनु भनेर भन्छु, किनभने आज बिर्तामोड जान्छु नि त म। सो 4 बजेभित्रमा फेरि मलाई घर फर्किनु छ, छोरा स्कुलबाट रिसिभ गर्ने गरी। सो मलाई चाहिँ एकदमै आज अहिले चाहिँ छिटो छिटो काम सकेर अनि कामहरू छिटो गरिसकेर रेडी भएर अनि त्यसपछि छोराहरूलाई खाना पकाएर अनि त्यसपछि उनीहरूलाई स्कुल पठाएर अनि निस्किनु छ। अनि सबै सामान किनेर फेरि 4 बजीसम्म फर्किनु छ। साथीहरू, एकदमै धेरै कसरी म्यानेज गर्नु जस्तो भइरहेछ होइन। 4 बजीसम्म फर्किन सक्छु सक्दिनँ सोचिँदै छ। अब स्कुल 4 बजीसम्म चाहिँ 4 बजीदेखि उता भनेको धेरै नै भइहाल्छ होइन। फेरि नानी पनि छोरा पनि फेरि भोक लाग्छ उसलाई, हुन त उता स्कुलमा खुवाउनुहुन्छ, त्यो पनि उताबाट स्कुलबाट आएर मैले खुवाउने गरेको। त्यही भएर अब छिटो छिटो गरेर चाहिँ मलाई रेडी भएर उनीहरूलाई स्कुल पठाएर अनि बिर्तामोड जानु छ। सो साथीहरू, अब चाहिँ म खाना पकाउनुतिर लागेँ। यो चाहिँ चामल भिजाइसकेँ अनि त्यसपछि यसमा चाहिँ दाल छ। आज चाहिँ म धेरै धेरै मलाई साग केलाइदिँदै हुनुहुन्छ अनि यो साग पकाउँछु। अनि त्यसपछि यो चाहिँ दाल, आलुको चटनी, दही, त्यसपछि सलाद, यति मात्रै हो, यति मात्रै हो आज। अनि छिटो छिटो पकाएर अब फेरि मलाई नुहाइधुवाइ गर्नु छ होइन, घर पुस्नु पनि छ। आज मैले एकैचोटि भातै बसाएँ सुरुमा, अनि त्यसपछि रेडी हुने अनि जानु छ। सो साथीहरू, हामी चाहिँ घरबाट खानासाना खाइवरी रेडी भएर निस्किसक्यौँ। यहाँ सानोलाई चाहिँ अब एकैचोटि स्कुल पठाउने अनि त्यसपछि अनि हामी बिर्तामोडको लागि निस्किने। ठुलो छोरा चाहिँ अलरेडी गइसक्यो। आइज बेटा आइज। 4 बजी आउँछु ल। ल ल ल ल। मेरो छोरालाई अब स्कुल छोड्ने अनि त्यसपछि
ए म त के अरे युबिनको बाबा जस्तै देख्यो तपाईँलाई त, फेरि किन आउनु भएछ भन्छु नि। आज त कहाँ छोडेर जान भयो भाइलाई। आउनु, गुड मर्निङ। आँखा भनिदिनु त एकचोटि छिटो, म अर्को पनि एप्पल दिन्छु। आँखा नभन्नु त छिटो न भाइ, नभन्ने माया गरिदिनु मिस्टर।
4 बजी आउँछु ल, बाई। ल। सो साथीहरू, हामी चाहिँ बिर्तामोड आइपुग्यौँ। हेर्न सक्नुहुन्छ बिर्तामोडको भिडभाड कति धेरै छ। साथीहरू, म चाहिँ यहाँ कस्मेटिक सपमा आइसकेँ। यहाँनिर हेर्न सक्नुहुन्छ सामानहरू, इयरिङ्सहरू छ यति धेरै। अब म यहाँनिर सामान छान्छु अनि त्यसपछि के के छाने भन्ने कुरा म हजुरहरूलाई देखाउँछु है त। यो पिन त राम्रो छैन भाइ, मैले युज गरेको।
खोलेर हेर्नु त, यहाँ भएको सबभन्दा राम्रो पिन हो यो। खोलेर हेर्नु त एकचोटि।
यो सानो भयो, अलिक ठुलो चाहिएको थियो, यो सानो भयो।
सानो भयो कि यो सिलिकनको भिटामिन सी क्रिम।
अनि नि भाइ, एउटा मोटोमा आउँछ नि, मोटो मतलब यही पुरै बट्टामा तिनै मात्रै एक तरिका उयो पत्तावाला हुने त्यस्तोमा छैन। त्यो अलिक सस्तो पनि पर्थ्यो अनि राम्रो पनि हुन्छ त्यस्तोमा ल्याउनु। त्यो त सानो सानो भयो, मलाई अलिक ठुलोमा चाहिएको थियो।
यो एउटा झोलामा हाल्नु।
पाउडर पफ हालिदिनु भयो। यहाँ मेरो सामानहरू हेर्न सक्नुहुन्छ, यति धेरै भएको छ। यता एक कार्टुन छ, अनि त्यसपछि यता छ।
लोसन छैन,
यो सबै सामान मलाई छिटो छिटो गरेर 3 बजिसक्यो अलरेडी।
म अगाडिबाट
अब यो एक घन्टामा म भ्याउँछु कि भ्याउँदिनँ। एक घन्टामा यो सबै बिलिङ गरेर लिएर गएर अनि त्यसपछि मेरो छोरा रिसिभ गर्नु छ मलाई 4 बजीसम्म। भ्याउँछु कि भ्याउँदिनँ।
आइटम छ भने देखाइरहनु होइन।
त्यो अघि आइसेडोहरू सबै झरेको थियो, हेरिदिउँ न एकचोटि।
म हेरिदिन्छु।
फुट त्यो कहाँ कन्टोर पाउडर हो त? अनि
त्यो हेर्नु त के लेखेको
कन्टोर पाउडर त लेखेको छ, तर यो
सुन, यो सोकेसमा नि माथिपट्टि सिग्ल्यामको काउन्टर पाउडर छ, काउन्टरै भनेर
बोक्रे त्यो पनि एउटा
मलाई यत्रो धेरै चाहिएको होइन, एउटा वाला चाहिएको।
लेखेको छ माथिपट्टि। आइसेडो जस्तो होला सिग्ल्यामको,
यो त्यही मात्रै हो, राखिदिए मात्रै हो,
दिन्छ भन्न। ए यहाँ बाहिर टन्नु साम्नु
भित्र छैन।
माथि छ झन् टन्ने।
राखी
यो भएन,
दिनुपर्ने चाहिँ कति
दिदी कहिले थाहा छ तपाईँलाई?
दिनुपर्ने कति अरे?
पाउडर फर्ममा।
त्यहाँ यहाँ हेर्नु है, सोकेसमा नि आइसेडो जस्तो होला सिग्ल्यामको,
ए के अरे
एउटा मात्रै
दुइटा
ल्यास ग्लु पनि।
छ नि त्यो आइसेडो जस्तो छ नि सिग्ल्यामको त्यहाँनिर हो, त्यो देखाइदिनु त त्यसलाई। एउटा काउन्टर एउटा आइसेडो छ त्यहाँ, काउन्टर
तपाईँ एकछिन उता उता भएर यहाँ के के छुट्न आँटिसक्यो, यो भाइहरूसँग कुरै मिल्दैन। मलाई फाउन्डेसन पनि देखाउँछु भन्दै हुनुहुन्थ्यो,
कुनको देखाउनु
फरेभरको भन्दै हुनुहुन्थ्यो, सिग्ल्यामको भन्दै हुनुहुन्थ्यो।
छ नि त्यो सिग्ल्यामको होइन। अनि त्यसको छेउको त्यो फ्युचर मेकअप
अघिदेखि फटाफट भइहाल्थ्यो कति धेरै।
भ्लग बनाउनुहुन्छ है त्यहाँ, के छ च्यानल
मेरो real life with Maya, real life with Maya YouTube हो।
ए युट्युबमा
यता भित्र चाहिँ एउटै छैन।
ए राखी सिग्ल्याम। अनि त्यो फ्युचर मेकअप अनि त्यो फरेभरको अर्को महँगोवाला छ नि कभर अप भन्ने, त्यो एउटा एउटा दिनु
ओ my God, मलाई ढिलो हुन्छ होला, यत्रो धेरै बिलिङ गर्न बाँकी छ। अलरेडी 3 बज्न आँटिसक्यो।
बाहिर छ।
एक घन्टामा मलाई यो बिलिङ गरेर घर पनि जानु छ फेरि छिटो।
फुलवाला कपाल यहाँ छ
अनि तपाईँ के के राखी पहिला हेर्नुहोस् छ नि।
त्यो फोल्डिङ खालको देखेको छैन त्यहाँ
सो साथीहरू, मेरो सामानहरूको चाहिँ अब बिलिङ हुँदैछ। I guess म 4 बजेसम्म घर पुग्न सक्छु होला जस्तो लाग्छ। हेरौँ अब,
निकाल्ने भने त म
छिटो छिटो गर्दै हुनुहुन्छ भाइहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो बिल चाहिँ भइसक्यो। टोटल बिल चाहिँ 86,202 आएको छ। यता पनि छ। अलमोस्ट मेरो सबै सामान प्याक भइसक्यो। यहाँ भाइले अलिअलि अझै गर्दै हुनुहुन्छ, बिल बनाइदिँदै हुनुहुन्छ, भ्याट बिल। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। अब यो सामान लिएर गाडीमा हाल्नु सके जान्छ? ए बाइकमा जान्छ कि सिटीमा लानुपर्छ? ठुलो छ नि त। सो म चाहिँ अब यो सामान यो कार्टुन लिएर अब गाडीमा जाँदैछु। हेर्न सक्नुहुन्छ, ए मेरो बुढाले कुदाउँदै हुनुहुन्छ, म चाहिँ कार्टुन बोकेको छु। कस्तो अप्ठ्यारो हुँदैछ भ्लग बनाउन पनि। सो अहिले चाहिँ हामी अब कहाँनिर कस्तो कुन गाडीमा हाल्दा ठिक हुन्छ भनेर हेर्दैछौँ। सबैजना सुतिराख्नु भएको छ चाहिँ ड्राइभरहरू। तपाईँ पकडिदिनु न, पकडिदिनु न त। ल बिस्तारै ल, पैसा मेरो
आउँछ बस्छ होला।
कति पैसा दिनु?
पर्दैन अरे।
ए हो, यो बिल ए लिनु।
दिइरहेको न।
बिल लिनु
यो उठाइदिनु पर्छ कि उठाउने?
उठाउँछन् होला नि त, केही भनेन। भारी त भारी नै छ। दाइ अलिक बिस्तारै गरिदिनु ल, फुट्ने सामान छ क्या। कार्टुन चाहिँ यत्रो कार्टुन छ, बाप्रे दिनभरि लाग्यो। मैले छोरा पनि रिसिभ गर्न पाइनँ, छिट्टै गएर छोरा रिसिभ गर्छु स्कुलबाट भनेर सोचेको थिएँ, त्यो पनि सकिनँ मैले। मेरो देवरलाई भने फोन गरेर रिसिभ गरिदिनु अनि त्यहीँ राख्नु आफूसँगै भनेर। मेरो सानो छोरा चाहिँ त्यहीँ छ, उसको काकासँग, ठुलो पनि त्यहीँ छ। पानी आयो भने तल झारिदिनु ल। त्योहरू अब चाहिँ हामी अब बुढाको सामान कता कता छ त्यो पनि लिन जाँदैछौँ। अब त्यो पनि ल्याएर फेरि त्यही गाडीमा हाल्ने। पनि थोरै सामान छैन फेरि, के गर्नुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ बुढाको सामान लिन, यहाँनिर इलेक्ट्रोनिक सामान लिन। अघिदेखि चाहिँ उहाँले पनि किन्दै हुनुहुन्थ्यो। सो अहिले चाहिँ अब फेरि पनि पुगेकै छैन उहाँलाई, अझै किन्न बाँकी छ। हजुर हो त। हेर्नु मेरो बुढाको पनि सानो कार्टुन निकाल्नु भएन, कत्रो छ। अब मेरो बुढाको सामान प्याकिङ हुँदैछ यहाँनिर। ए कति इन्चको अरे बाबा?
42 इन्चको।
42? खुसी लाग्यो त। म बोक्न सक्छु बाबा, यत्रो ठुलो छ।
बस्छ न त त्यो
गाडीमै हालिदिनु, गाह्रो हुन्छ लिएर हिँड्नु, लिएर जान।
पनि हो, गाडीमा हाल्दैन, तर गाडीमा आउँदैन नि त, त्यही त। अब यसलाई घर आएर
त्यसलाई टाङ्नु पर्यो। केही देखिनँ म त, केही देखिनँ। प्लास्टिक लगाइदिएछ त नि कार्टुनमा।
अब यो टिभी
त्यो बिचमा राख्न मिल्दैन,
भाडा त दिनु पर्छ नि त त्यो।
त्यस्तो अप्ठ्यारो गरेर कसरी लानु यत्रो ठुलो? म अहिले नै अप्ठ्यारो भइसक्यो मलाई यहाँ। ओइ पक्र्नु पक्र्नु त। अनि यहाँ राख्नु भने मेरो खुट्टा चाहिँ कहाँ हुन्छ?
टिभी छोडिदिनु, लगिहाल्छौ। फुट्ने सुट्ने हुन्छ कि फेरि रिक्स हुन्छ।
हजुर हटाएर हेर्नु त, त्यहाँभित्र फर्म हुन्छ होइन?
यहाँ हेर नि, यहाँ पहिला यता हेर नि।
गइगयो त नि, गइहाल्छ नि। फर्महरू हुन्छ नि त।
ए
त्यो त मान्छे बस्यो भने यतातिर नचेप्नु भन्नु नि त दाइ। ल बल्ल भयो, मेरो बुढा रिसाएर बाप्रे फुटो भने चाहिँ भन्दै हुनुहुन्थ्यो। भइगयो त नि। स्किममा पाएको, स्किममा
ए उठाएको लटरी परेको।
होइन, सामान बेचेर स्किममा परेको।
ए
98 34 061। म त खोजेर आएको उता त कहाँ किन अब टाइम लाग्छ के लाग्छ, अब यो आनन्दले जान्छ आरामले। म त 7:30 बजे पनि रिसिभ गर्दा हो नि त।
कति बजे जानुहुन्छ?
यहाँबाट अब कति 6 बज्छ होला मेरो।
6 त बजिसक्यो, 6:30 के भन्नु?
7-8 बजे भनौँ। बित्तामोट आइसकेपछि साथीहरू कामै सकिँदैन, कामै सकिँदैन, दिनभरि गर्दा पनि रहिरहन्छ। म त तपाईँ वासरुम जानुभयो होला भनेको, यहाँ आएर मोमो खाएर बसिराख्नु भएको रहेछ।
खाँदिनँ
के खानु?
म फ्राई राइस खान्छु, उता खान्छु।
फ्राई राइस यहाँ पाउँदैन। यो
म मोमो खानै मन लाग्दैन। एउटा चाहिँ मसाला मिठो छ, एउटा च्याकिहाल्छु।
इस्कुसको मोमो बन्दाकोपीको मोमो त खाइन्थ्यो, इस्कुसको मोमो आज खायो।
के को मोमो अरे यो?
इस्कुसको मोमो।
इस्कुसको मोमो। म चाहिँ गाडीमा पर्खिरहेको छु बुढालाई। बुढा यता वासरुम जान्छु भनेर अघि मोमो मगाइसक्नु भएको छ। यता आएर
दुई प्लेट मोमो गर्नु, दुई प्लेट।
अँ खाइ त एउटा। कति कति पर्छ त्यो एलइडी?
43,000मा पहिला
43,000। पहिला भनेको थिएन र यति हजारको दिन्छ भनेर।
43 इन्चको टिभी हो।
43 इन्चको भनेको थियो। दुर्गामठ आएपछि नास्ता खाने फुर्सद पनि हुँदैन साथीहरू, यति धेरै एकदमै। त्यो दोकानको त्यो दोकानको कुद्दा कुद्दै ठिक हुन्छ। अब यहाँ बुढाको फेरि यो के दोकान यहाँनिर, यहाँ बुढाको फेरि के काम छ अब यो दोकानमा? खुद्रा खुद्री सामान धेरै हुन्छ नि त। यहाँ चाहिँ मेरो बुढा सामान किन्दै हुनुहुन्छ, म चाहिँ यहाँ बसिराखेको छु। म यहाँ बसिरहेको छु, मेरो बुढाले यहाँ सामान किनिसक्नुभयो। अब चाहिँ हामी लागेको। अब भयो नि, जाउँ ल, ढिलो भइसक्यो साह्रै।
एउटै छ अरे, एउटै छ।
नरोए पनि त बिचरालाई भोक लाग्छ, नानीलाई खाना पाउँदैन, अब कसले दिन्छ उसलाई खाना?
मान्छे छैन, मान्छे नै छैन एउटै।
अँ उसलाई त अनि भइगयो त नि, तिनजनाको भाडा आइहाल्यो सामानले नै। सो साथीहरू, म खाजा पनि खान आँटेको थिएँ फ्राई राइस, तर टाइमै छैन अब। होस्, अब घरमा गएर एकैचोटि खानै खान्छु। रात पनि परिसक्यो, 7 बजिसक्यो। यिनीहरू मेरो कहाँ हेर्नु त, मैले के सोचेको थिएँ के भयो। बिचरा मेरो छोरा भोकाइरहेछ होला, खोजिरहेछ होला मलाई। केकको दोकान बन्द छ कि खुल्ला छ अब फेरि? ए खुल्लै रहेछ। सो साथीहरू, अब चाहिँ हामी यहाँ केक किन्ने छोराहरूको लागि। आयो खुल्लै रहेछ एकैछिनमा। कतिवटा लानु? आउनु न तपाईँ। यो केकहरू कसरी हो? अँ यो पिसबाट 60 रुपियाँ दिनु न। यो दुईवटा दिनु अनि यो दुईवटा दिनु। अँ यसलाई त नठोकाइकन लानुपर्छ होला नि। कति भयो? 240। ए लिनु त। केक चाहिँ प्याक गर्दै हुनुहुन्छ। त धन्यवाद साथीहरू। अब चाहिँ बनियानी हामी आइपुग्यौँ। मेरो छोराहरू के गर्दैछन् त्यहाँ रोकिदिनु। यहीँ चाहिँ उसको काकाको सानो सानो आउँदैछ, हडबडी भइसक्यो उसलाई अब। आमा आइपुगेँ त म, छिट्टो आइपुगेँ। मेरो सानोले बोलाउँदै थियो नि त नि मलाई। आमा गरिस् हजुर भोलि किन्नु। त्यो खोल्नु त।
त घरमा कहाँ छ भनेर होइन, गएर दिनभरि हेरिस् होला मोबाइल।
भर्खर अघि आएर अलिकति हेरेँ, हेर्नै दिनु भएन साथी,
हेर्दै थिएँ आउने बित्तिकै।
एउटा केक खानु नि, केक लिएर आएको।
साथीले हेर्नै दिनु भएन।
स्कुलबाट आएर
हेर्दैन घरमा गएर त्यही पहिला सुरुमा गएर मोबाइल खोज्छ कहाँ छ भनेर।
पुरा सुतेर पुरा हेर्दैछ। ल धन्यवाद।
अनि के हो?
अरे
हामी घरमा गएर खाने यहाँ छ त, तपाईँ खान्न, तपाईँ घरमा छौँ यहाँ, काकालाई खान दिन त्यो यहाँ बोकेको छु मैले।
चेरी दिनु, चेरी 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 चेरी
ल जाउँ,
मम्मी भोलि छुट्टी हानेको
नदेखाउनु, घरमा गएर खान्छ अहिले माग्छ अहिले फेरि। ल अब बन्द गर्नुहुन्छ होला नि? ल
भन्दै हुनुहुन्थ्यो।
उसलाई दिनु न, उसलाई एलेक्सलाई दिनु न।
3-4 बजी आउनुहुन्छ दिनु।
3-4 बजी आउन खोजेको नि, मेरो काम सकिसकेको थियो, बाबाको सकेकै थिएन।
पुरा ठुलो
ल यहाँ छ हाम्रो, यी झोलामा छ, अझै घरमा गएर खानुपर्छ। ल ल जानु अब घरमा गएर। ल ल जाउँ। चप्पल खोइ, यसको ब्याग खोइ, यसको स्कुलको ब्याग बाबुको,
बाबा स्कुलको ब्याग,
स्कुलको ब्याग यसको हो। मैले केक लिएर आएको छु, केक होइन। सो म चाहिँ अब मेरो छोराहरूलाई केक लिएर आएँ, एकदमै मन पराउँछन् केक चाहिँ। सो म चाहिँ अब यिनीहरूलाई केक दिँदैछु, यिनीहरू खान्छन् एउटा एउटा। तिमीहरू चक्लेट फ्लेभर खाऊ, हामी बाबा र म चाहिँ भेनिला फ्लेभर खाने। लु बस्नु त, यहाँ पेटिएममा बस्नु त, म दिन्छु। ल ल, वाउ, मेरो सानो के खाने अब?
चेरी भाइको चेरी खोइ,
भाइको चेरी खाइसक्यो भाइले। ल
मलाई दिनु पर्दैन त, तपाईँ खानु न, खाएर अम्बो।
यता सानो यस्तो गर्दै त, यस्तो गर्दै नि त, यता हेर सानो,
हाम्रो पनि अब एलइडी टिभी आउँछ।
बाबाले गिफ्टमा पाउनुभएको गिफ्टमा यस्तो गर्दै त, यस्तो वाउ भन्दै त सानो, यता हेर, यहाँ हेर्न सानो, वाउ भन्दै त, वाउ भन्।
कुन गिफ्ट हौ?
एलइडी गिफ्ट
केमा? निकोलाले पनि गिफ्ट नपाएको।
हो,
के को गिफ्टमा पाउनुभयो?
तेरो बाबाले सामान किन्नुभएको थियो अनि गिफ्ट दिनुभएको,
गिफ्ट दिनुभएको?
गिफ्ट दिनुभएको। साथीहरू यहाँ मेरो सामान पनि आइसक्यो, हाम्रो गाडी आइसक्यो, अनि म लुगा पनि चेन्ज गरेर आइसकेँ। यहाँ सामान चाहिँ हाम्रो झारिदिँदै हुनुहुन्छ। ए पकडियो, यता पकड, यता बाबा, यता, यस्तो यस्तोमा दिनुहोस्, यस्तोमा। ल यता
राम्ररी
भयो। यो अब सटर उठाएर हाल्नुपर्छ। भन्दैछ अब फेरि कहाँ जाँदैछ?
भन्नुहुँदैछ, त्यहाँबाट फर्काएर
अहिले के गरेर सिसामा ठोक्यो भने नि। उता किन हो, यता यता फर्काउँदा भइहाल्थ्यो त।
कसरी आयो, केमा आयो रे बुढी? ए गिफ्ट पाएको? ल ल ल ल, कङ्ग्रेचुलेसन।
Thank you. साथीहरू म चाहिँ यहाँ अहिले अन्डाको पाउच बनाउँदैछु। पाउच कि पोच के भन्छ यसलाई, पाउच एक्ज्याक्ट चाहिँ प्रोनाउन्सिएसन चाहिँ आउँदैन मलाई। सो म त्यही बनाउँदैछु है। अलरेडी मैले यहाँ बनाइसकेँ। आया सी, मलाई चाहिँ सादा मनपर्छ होइन, प्याज स्याज केही नहालेको सादा, धेरै तेल पनि हालेको नहालेको, थोरै तेल हालेको। अनि मेरो बुढालाई पनि त्यस्तै नै मनपर्छ, मेरो छोराहरू पनि खान्छन्, जे होस् जस्तै बनाइदियो भने खाइहाल्छन्। सो मलाई चाहिँ यस्तै मनपर्छ र म यस्तै बनाउँछु, थोरै तेलमा एकदमै सादा, हल्का नुन हाल्छु माथिबाट यसरी छर्केर, सरी नुन हालेको, सरी हल्का नुन हाल्छु अनि त्यसरी नै पकाउँछु। एकदमै मिठो लाग्छ मलाई चाहिँ। हल्का भुट्छु माछालाई, अनि अलिकति तेल पनि हालिदिन्छु। यो साग, अनि त्यसपछि यो अम्लेट, अनि त्यसपछि यो माछा, थोरै छ माछा चाहिँ। त्यसपछि यहाँ अलिकति आलुको चोखा पनि छ। सो बेलुकाको खाना चाहिँ यही नै हो आज हाम्रो। अनि यति खाने सुत्ने भन्दा पनि हामी खाइसक्यौँ। यहाँ मेरो बुढा र छोरा सुत्न आँट्दैछन्, सुत्न खोज्दैछन्। यहाँ ठुलो छोरा मेरो अलरेडी सुतिसक्यो अनि म चाहिँ ब्रस गर्दैछु। अनि मेरो छोरालाई अझै मैले सेरेलेक्स र दुध बनाएर खुवाउनु बाँकी छ। भात चाहिँ खाइयो, त्यही पनि लास्टमा दुध र सेरेलेक्स बनाएर दिन्छु अनि त्यसपछि त्यो खान्छ अनि सुत्छ। पहिला म ब्रस गरिहाल्छु अनि त्यसपछि उसलाई सुताउँछु दुध खुवाएर। सो आजको भ्लग चाहिँ यहीसम्म। हजुरहरूलाई कस्तो लाग्यो मेरो भ्लग अवश्य पनि कमेन्ट गर्नुहोला र फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ भन्दै अहिलेको लागि bye bye, good night, love you.